अहिले साँझको 6 बज्यो।
हजुरको रेडियो 102.1 मेगाहर्ज।
नमस्कार। साँझ 6 बजेको हजुरको समाचारमा स्वागत छ। समाचारको साथमा उपस्थित छु म श्रीराज महत। तपाईले यो समाचार हजुरको रेडियो 102.1 मेगाहर्ज, इन्टरनेट अनलाइनमा हजुरकोरेडियो.org.np का साथै हाम्रो पात्रो नेपाली पात्रो हजुरको एप र तामाकोशी एफएम 95 मेगाहर्जबाट पनि सुनिरहनु भएको छ। समाचारको सुरुवात गरौँ यस समाचारका मुख्य मुख्य शीर्षकहरूबाट। राष्ट्रिय सभा अध्यक्षको निर्वाचन फागुन 29 गते हुने। मतदाता नामावली अद्यावधि कार्यक्रममा सहभागी हुन निर्वाचन आयोगको अनुरोध। नयाँ न्यूनतम साझा कार्यक्रम अनुसार काम गर्न कर्मचारीलाई प्रधानमन्त्री प्रचण्डको निर्देशन। रामेछापमा 1,36,000 भेडा बाख्रालाई पीपीआर खोप लगाइयो। दोलखाको तामाकोशी गाउँपालिकाकी पूर्व उपाध्यक्ष सहित 12 जना विरुद्ध भ्रष्टाचार मुद्दा दायर। सुडानका युद्धरत पक्षद्वारा रमजानमा युद्धविराम गर्ने संयुक्त राष्ट्र संघको प्रस्तावको स्वागत र त्रिदेशीय टी20 श्रृङ्खला अन्तर्गत वर्षाका कारण नेपाल र हङकङ बीचको खेल नतिजा बिनै रोकियो।
रामेछाप नगरपालिकाको अनुरोध।
घरेलु हिंसा, महिला हिंसा, फरक क्षमता भएका, ज्येष्ठ नागरिक र एकल महिलाहरूका समस्या तथा गुनासोहरू वडा कार्यालयबाट सुनवाई हुन्छ, जसमा प्रत्यक्ष रामेछाप नगरपालिका महिला बालबालिका शाखाबाट पनि सेवा लिन सक्नुहुनेछ। यो सेवा निशुल्क पाइन्छ।
रामेछाप नगरपालिका नगर कार्यपालिकाको कार्यालय, रामेछाप बजार, रामेछाप।
मकैको बिउ माग गर्ने सम्बन्धी रामेछाप नगरपालिकाको सूचना।
रामेछाप नगरपालिकाको चालु आर्थिक वर्ष 2080-81 को संघीय सशर्त कृषि विकास कार्यक्रम अनुसार मकै बाली प्रवर्धन कार्यक्रम अन्तर्गत मकै बालीको उन्नत नेपाली हाइब्रिड बिउ कृषकहरूलाई 50% अनुदानमा वितरण कार्यक्रम रहेकोले रामेछाप नगरपालिकाको सम्पूर्ण कृषकहरूले बिउको जात र परिमाण खुलाई यो सूचना प्रसारण भएको मितिले 21 दिनभित्र वा मिति 2080 साल फागुन 30 गतेसम्म 50% रकम सहित सम्बन्धित वडा कार्यालयमा वा रामेछाप नगरपालिका कृषि विकास शाखामा आवेदन पेश गर्नुहुन जानकारीको लागि यो सूचना प्रसारण गरिएको छ। साथै म्याद नागी प्राप्त हुन आएका निवेदकहरूलाई छनौटको लागि समावेश गराउन नसकिने बेहोरा समेत जानकारी गराइन्छ।
बालीको नाम र प्रकार मकै खुल्ला सेचित, बालीको जात मनोकामना 3, मनोकामना 4, देउती र रामपुर कम्पोजिट, प्रति केजी रु 130।
बालीको नाम मकै नेपाली हाइब्रिड, बालीको जात रामपुर 10, 12 र 16, प्रति केजी रु 420। अनुदानको किसिम बिउ बिजन उत्पादन आपूर्ति तथा व्यवस्थापन निर्देशिका 2078 को दफा 10 बमोजिम 50%।
आवश्यक कागजातहरू:
निवेदन र नेपाली नागरिकताको प्रमाणपत्रको प्रतिलिपि र कृषक समूह सहकारीको हकमा एकमुष्ट विवरण र संस्थागत निर्णयको प्रतिलिपि।
रामेछाप नगरपालिका नगर कार्यपालिकाको कार्यालय, रामेछाप बजार, रामेछाप।
हजुरको रेडियो 102.1 मेगाहर्ज।
अब समाचार विस्तारमा। राष्ट्रिय सभा अध्यक्षका लागि फागुन 29 गते निर्वाचन हुने भएको छ। गणेश प्रसाद तिमल्सिनाको कार्यकाल फागुन 21 गते सकिएपछि राष्ट्रिय सभा अध्यक्षको पद रिक्त छ। रिक्त पदका लागि फागुन 29 गते निर्वाचन हुने राष्ट्रिय सभा उपाध्यक्ष उर्मिला अर्यालले बताउनु भएको छ। आज बसेको सदनको बैठकमा सभाको अध्यक्षता गर्नुभएको उपाध्यक्ष अर्यालले अध्यक्षको निर्वाचन फागुन 29 गते हुने गरी तोक्नु भएको हो। सोही अनुसार सूचना प्रकाशित गर्न उहाँले संघीय संसदका महासचिव सदम प्रसाद पाण्डेलाई निर्देशन समेत दिनुभएको छ।
निर्वाचन आयोगले मतदाता नामावली अद्यावधिक कार्यक्रममा सहभागी हुन अनुरोध गरेको छ। आज आयोग प्रवक्ता एवं सहसचिव शालिग्राम शर्मा पौडेलले विज्ञप्ति जारी गर्दै उपनिर्वाचन अघि अन्तिम मतदाता नामावली प्रकाशन गर्नका लागि अद्यावधिक कार्यक्रममा सहभागी हुन अनुरोध गर्नुभएको हो। 2081 वैशाख 15 गते इलाम निर्वाचन क्षेत्र नम्बर 2 र बझाङ क्षेत्र नम्बर 1 मा उपनिर्वाचन हुँदैछ। त्यसका लागि आयोगले चैत्र 22 गते अन्तिम मतदाता नामावली प्रकाशन गर्न लागेको हो। आगामी वैशाख 14 गते 18 वर्ष पुग्नेले पनि उपनिर्वाचनमा मतदान गर्न पाउनेछन्। निर्वाचनको घोषणा भएसँगै आयोगले देशभरकै मतदाता नामावली अद्यावधिक गरी अन्तिम मतदाता नामावली तयार गर्न सबै निर्वाचन कार्यालयबाट संकलन भएका मतदाता नामावलीको अद्यावधिक तथा दावी विरोधको प्रक्रिया अघि बढाएको हो। आयोगले फागुन 13 गतेसम्म संकलन भएका विवरणहरूको अद्यावधिक गर्न लागेको हो, जसबाट आउँदो वैशाख 14 गतेसम्म 18 वर्ष पुग्ने मतदाताको विवरण पनि अद्यावधिक गर्ने आयोग प्रवक्ता पौडेलले बताउनु भएको छ। मतदाता नामावली अद्यावधिक तथा अन्तिम मतदाता नामावली प्रकाशन कार्यक्रम फागुन 29 गतेदेखि 2080 चैत्र 5 गतेसम्म सञ्चालन हुनेछ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले बदलिएको परिस्थिति अनुसार तयार हुने न्यूनतम साझा कार्यक्रम अनुसार काम गर्न निर्देशन दिनुभएको छ। प्रधानमन्त्री तथा मन्त्रीपरिषदको कार्यालयको अर्धवार्षिक समीक्षा बैठकमा प्रधानमन्त्रीले सरकारको न्यूनतम नीति तथा कार्यक्रम अनुसार थप गतिशील भएर काम गर्न निर्देशन दिनुभएको हो। प्रधानमन्त्री तथा मन्त्रीपरिषदको कार्यालय र अन्तर्गतका निकायको लक्ष्य अनुसारको कार्य सम्पादन प्रगति सम्बन्धमा मासिक रूपमा छलफल गर्ने, समस्या पहिचान गर्ने र सुधार गर्नेतर्फ विशेष ध्यान दिन जरुरी रहेको उल्लेख गर्दै प्रधानमन्त्री प्रचण्डले राष्ट्रिय गौरवका आयोजना नियमित गर्नका लागि नियमित कार्यतालिका बनाएर अगाडि बढ्ने व्यवस्था गर्न निर्देशन दिनुभएको छ। सम्पूर्ण कर्मचारी तन्त्रका लागि प्रधानमन्त्री कार्यालय उदाहरणका रूपमा प्रस्तुत हुनुपर्नेमा जोड दिँदै प्रधानमन्त्रीले विद्यमान प्रगति सन्तोषजनक मान्न नसकिने स्पष्ट पार्नुभएको छ। आगामी आर्थिक वर्षको बजेट नीति तथा कार्यक्रम तयारीको चरणमा प्रवेश भएको उल्लेख गर्दै प्रधानमन्त्री प्रचण्डले चालु आर्थिक वर्षको कार्य सम्पादनको स्थिति विश्लेषण गरी आगामी वर्षको तयारीमा लाग्न निर्देशन समेत दिनुभयो। जनता समाजवादी पार्टीबाट नियुक्त भएका दुईजना मन्त्रीले आज पद तथा गोपनीयताको शपथ लिएका छन्। जसपाबाट उपेन्द्र यादवले उपप्रधान तथा स्वास्थ्य मन्त्रीको जिम्मा पाउनु भएको छ भने वन तथा वातावरण मन्त्रीमा नवल किशोर शाह नियुक्त हुनुभएको छ। उहाँहरू दुवैजनालाई आज राष्ट्रपति रामचन्द्र पौडेलले शपथ ग्रहण गराउनु भएको हो। यससँगै प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको नेतृत्वको मन्त्रीपरिषद 22 सदस्यीय भएको छ। सत्ता गठबन्धन बदलिएसँगै माओवादी नेतृत्वको सरकारमा नेकपा एमाले, राष्ट्रिय स्वतन्त्र पार्टी र जसपा सहभागी भएका छन्। गृहमन्त्री रवि लामिछानेले मिटर ब्याज पीडित र सहकारीको समस्या ठूलो चुनौतीका रूपमा रहेको बताउनु भएको छ। आज प्रहरी प्रधान कार्यालयको निरीक्षणका लागि पुग्नुभएका लामिछानेले यस्ता अपराध सम्बन्धी मुद्दामा नागरिकको अपेक्षा अनुसार काम गर्न प्रहरीलाई निर्देशन दिनुभएको छ। आर्थिक अपराध, ठगी, साइबर क्राइम र लागु औषध कारोबारको मुद्दामा नागरिकको अपेक्षा अनुसार काम गर्नुपर्ने उहाँले बताउनु भएको छ। उपप्रधानमन्त्री समेत रहनुभएको लामिछानेले प्रहरीको सरुवा बढुवामा आफ्नो कुनै दबाव नहुने पनि बताउनु भएको छ। यसमा प्रहरी महानिरीक्षक स्वतन्त्र हुने भएकाले दिएको अधिकार आफै प्रयोग गर्न निर्देशन दिनुभयो। नेपाली कंग्रेसका महामन्त्री गगन थापाले चुनाव अघि अब कसैले पनि गठबन्धन गर्ने कल्पना नगर्ने बताउनु भएको छ। पार्टीहरू मिलेर चुनावमा जाने र कसले कसलाई कति बेला धोका दिने टुङ्गो नहुने देखिएकोले अब कसैले गठबन्धन नगर्ने उहाँले बताउनुभयो। गोदावरी नगरपालिकाको स्थापना दिवसका अवसरमा आज भएको कार्यक्रममा महामन्त्री थापाले पछिल्लो पटक देखिएको राजनीतिक परिवर्तनको अन्तर्य पनि खुल्दै जाने बताउनुभयो, तर त्यस कुराले आफूलाई खुसी दिएको थापाको भनाइ थियो। चुनावभन्दा अगाडि पार्टीहरू मिलेर चुनावमा जाने परम्परा थियो। त्यसले राजनीतिलाई भ्रष्ट, लोकतन्त्रलाई विकृत र भित्रभित्र खोक्रो बनाउँदै लगेको थियो। अब कसैले पनि चुनावअघि गठबन्धन गर्ने बारेमा कल्पना नै गर्दैन। यस अर्थमा मलाई खुसी लागेको छ, थापाले भन्नुभएको छ। उहाँले निर्वाचन प्रणाली समेत बदल्नु पर्ने धारणा राख्नुभयो।
अर्थमन्त्री वर्षमान पुनले अमेरिकी लगानीकर्तालाई नेपालमा आयोजना हुन लागेको लगानी सम्मेलनमा बढीभन्दा बढी सहभागिता जनाउन अपिल गर्नुभएको छ। आज मन्त्रालयमै नेपालका लागि अमेरिकी राजदूत डिन थम्सनसँग भएको भेटमा उहाँले नेपालमा लगानीका लागि कृषि, उद्योग तथा आइटी राम्रो सम्भावनाको क्षेत्र भएकाले लगानीकर्ता आउने वातावरण निर्माण गरिदिन आग्रह गर्नुभयो। सरकारले आगामी वैशाखमा लगानी सम्मेलनको आयोजना गर्दैछ। अर्थमन्त्री पुनले लगानीका लागि कृषि, उद्योग र आइटीमा बढी सम्भावना रहेको पनि बताउनु भएको छ। जवाफमा राजदूत थम्सनले अमेरिकी लगानीकर्ता नेपालमा आउन आकर्षित रहेको भन्दै त्यसका लागि वातावरण बनाउन दूतावासले सक्रिय सहयोग गर्ने प्रतिबद्धता जनाउनुभयो। नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवाले दीपक खड्कालाई आमन्त्रित केन्द्रीय सदस्य पदमा मनोनित गर्नुभएको छ। मुख्य सचिव कृष्ण प्रसाद पौडेलले सभापति देउवाले खड्कालाई आज आमन्त्रित केन्द्रीय सदस्य मनोनित गरेको जानकारी दिनुभएको छ। 2078 असोजमा भएको कंग्रेस सङ्खुवा सभाको अधिवेशनबाट खड्का जिल्ला सभापति निर्वाचित हुनुभएको थियो। तर खड्काले 2080 असोज 10 गते जिल्ला सभापति पदबाट राजीनामा दिनुभएको थियो। सरकारले चालु आर्थिक वर्षको 7 महिनामा 6 खर्ब 86 अर्ब रुपियाँ खर्च गरेको छ। गत आर्थिक वर्षको यही अवधिको तुलनामा यस वर्ष 13 प्रतिशतले बढी खर्च भएको नेपाल राष्ट्र ब्याङ्कले जनाएको छ। 7 महिनामा चालुतर्फ 5 खर्ब 9 अर्ब 4 करोड रुपियाँ खर्च भएको छ। यो रकम कर्मचारीको तलब भत्ता लगायतमा खर्च भएको हो। विकासतर्फ हुने पुँजीगत खर्च 63 अर्ब 58 करोड रुपियाँ मात्र खर्च भएको छ। यस्तै वित्तीय व्यवस्थाका निम्ति 1 खर्ब 14 अर्ब 13 करोड रुपियाँ खर्च भएको राष्ट्र ब्याङ्कले जनाएको छ। 7 महिनाको अवधिमा प्रदेश तथा स्थानीय सरकारमा 5 खर्ब 67 अर्ब 40 रुपियाँ राजस्व परिचालन भएको छ। कर राजस्वबाट 5 खर्ब 10 अर्ब 50 करोड र गैर कर राजस्वबाट 56 अर्ब 91 करोड रुपियाँ परिचालन भएको छ। यसैबीच नेपालसँग 14 महिनाका निम्ति आयात धान्य विदेशी मुद्रा सञ्चित रहेको राष्ट्र ब्याङ्कले जनाएको छ। राष्ट्र ब्याङ्कका अनुसार पछिल्लो 7 महिनामा विदेशी विनिमय सञ्चित 19.9 प्रतिशतले बढेको छ। गएको असार मसान्तमा 15 खर्ब 39 अर्ब 36 करोड रुपियाँ रहेको विदेशी मुद्रा सञ्चित माघ मसान्तमा 18 खर्ब 44 अर्ब 94 पुगेको हो। माफ गर्नुहोला, 18 खर्ब 44 अर्ब 94 करोड पुगेको हो। त्यस्तै चालु आर्थिक वर्षको 7 महिनामा 8 खर्ब 39 अर्ब रेमिट्यान्स भित्रिएको पनि राष्ट्र ब्याङ्कले जनाएको छ। तपाईँ यति बेला साँझ 6 बजेको हजुरको समाचार सुनिरहनु भएको छ। समाचारको क्रममा एकैछिन विश्राम, विश्रामपछि हामी बाँकी समाचारको साथमा उपस्थित हुने नै छौँ। तपाईँ भने रेडियो सुन्दै गर्नुहोला।
के तपाईँ काभ्रे पनौती आसपासमा सुन्दर, शान्त, मनोरम वातावरणमा रहेको घडेरीको खोजीमा हुनुहुन्छ?
पनौती बस पार्कबाट जम्मा 1.5 किलोमिटर भित्र 4 आना 2 दामका पिसहरू, 550 भन्दा बढी प्लटहरू, 20 फिटको बाटो भएको, बत्ती पानीको सुविधा भएको, 50 मिटरको हाइवेमा जोडिएको, भिआइपी कोलोनीको व्यवस्था भएको, आनाको जम्मा 7,75,000मा मिलाउन सकिने, काठमाडौँबाट जम्मा 45 मिनटमा पुग्न सकिने, ग्वार्को इमाडोल हुँदै पनि जान सकिने शान्त वातावरणमा रहेको घडेरी चाहिएमा सम्पर्क गर्नुहोस्।
सम्पर्कका लागि कुसादेवी हाउसिङ प्राली, सम्पर्क नम्बर 9851276980, 9843729122।
ए भाउजू, केही गर्दा रोग निको भएन भन्नुहुन्थ्यो, अहिले त छरीतिर राम्री पो देख्छु त, कसरी?
के जिस्के किनी, शुभजीवन हस्पिटल खुर्कोटमा त महिलाहरूका लागि त जस्तो सुकै उपचार पनि हुँदो रहेछ। रोग त काँडै निकाले जस्तो भो, चटक्कै।
लामो समयको अनुभव प्राप्त वरिष्ठ स्त्री रोग विशेषज्ञ डाक्टर राजन नेउपानेको प्रत्यक्ष निगरानीमा सबै खाले स्त्री रोगहरूको उपचार गर्नका लागि शुभजीवन अस्पताल खुर्कोट जाउँ।
महिलाहरूको तल्लो पेट दुख्ने, गुप्ताङ्ग चिलाउने, सेतो पानी बग्ने, गर्भजाँच, भिडियो एक्सरे, वैधानिक एवं सुरक्षित गर्भपतन र प्रसुति तथा अपरेसन सेवाका लागि शुभजीवन हस्पिटल।
महिला तथा स्त्री रोग परामर्शका साथै हरेक महिनाको पहिलो शनिबार काठमाडौँका वरिष्ठ डाक्टरद्वारा मनोचिकित्सा तथा नशा सम्बन्धी रोगको सफल उपचार पनि भइरहेको छ।
आमामामामा, अन्त नि हरेक दिन जनरल ओपिडी सेवा पनि विगतका दिन जस्तै दिनौँ सञ्चालन भइरहेको छ है। अब स्त्री रोग सम्बन्धी कुनै पनि उपचारका लागि काठमाडौँ जानै पर्दैन।
थप जानकारीका लागि शुभजीवन हस्पिटल, खुर्कोट, सिन्धुली।
सम्पर्क नम्बर 047 590466, 9869265998।
हजुरको रेडियो 102.1 मेगाहर्ज।
विश्रामपछि हजुरको समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। रामेछापमा 1,36,000 भेडा बाख्रालाई पीपीआर रोग विरुद्धको खोप लगाइएको छ। रामेछापका दुई नगरपालिका र छवटा गाउँपालिकाका किसानले पालेका 1,36,000 भेडा बाख्रालाई पीपीआर अर्थात् भेडा बाख्राको हैजा विरुद्धको खोप लगाइएको हो। रामेछापका सबै पालिकाको जनशक्ति व्यवस्थापनमा पशु सेवा कार्यालय सिन्धुलीले फागुन 16 गतेदेखि 22 गतेसम्म सादाव्यापी खोप अभियान सञ्चालन गरेको थियो। खोप अभियान अन्तर्गत जिल्लाका रामेछापको दुई नगरपालिका र छवटा गाउँपालिकामा 1,36,000 भेडा बाख्रालाई पीपीआर रोग विरुद्धको खोप लगाइएको पशु सेवा कार्यालय सिन्धुलीका पशु चिकित्सक नवराज थापाले बताउनु भएको छ। उहाँका अनुसार 14वटा वडा रहेको मन्थली र नौवटा वडा रहेको रामेछाप नगरपालिकामा 25-25 हजार भेडा बाख्रालाई पीपीआर रोग विरुद्धको खोप लगाइएको छ। त्यसै गरी नौवटा वडा रहेको खाँडादेवी गाउँपालिकामा 14,000, सातवटा वडा रहेको लिखुतामाकोशी गाउँपालिकामा 15,000, सातवटा वडा रहेको उमाकुण्ड गाउँपालिकामा 15,000 भेडा बाख्रालाई खोप लगाइएको छ। पाँचवटा वडा रहेको सुनापति गाउँपालिकामा 15,000, सातवटा वडा रहेको दोरम्बा सैलुङ गाउँपालिकामा 12,000 र छवटा वडा रहेको गोकुलगङ्गा गाउँपालिकामा 15,000 भेडा बाख्रामा पीपीआर रोग विरुद्धको खोप लगाइएको छ। पीपीआर खोप सरकारले निशुल्क उपलब्ध गराउँदै आएको छ। सिन्धुलीको कमलामाई नगरपालिकाले वातावरण शाखा अन्तर्गत रहेर फोहोर व्यवस्थापन तथा सरसफाई क्षेत्रमा काम गर्ने कर्मचारीलाई निशुल्क स्वास्थ्य बिमा दिन सुरु गरेको छ। नगरपालिकाले 30 जना कर्मचारीलाई निशुल्क स्वास्थ्य बिमा सेवा दिन सुरु गरेको हो। शनिबार एक कार्यक्रमका बीच नगर प्रमुख उपेन्द्र कुमार पोखरेल र उपप्रमुख मन्जु देवकोटाले संयुक्त रूपमा 30 जना कर्मचारीलाई स्वास्थ्य बिमा परिचय पत्र प्रदान गर्नुभयो। बिमा परिचय पत्र प्राप्त गरेका कर्मचारीका पाँचजनासम्मको परिवारले समेत स्वास्थ्य बिमा अन्तर्गत रहेका सेवा सुविधाहरू प्राप्त गर्न सक्नेछन्। सरसफाई क्षेत्रमा काम गर्ने कर्मचारीको स्वास्थ्य विशेष जोखिममा रहने भएकाले स्वास्थ्य नीति अनुसार नै नगर सफा र सुन्दर बनाउन खटिएका कर्मचारीलाई निशुल्क स्वास्थ्य बिमा परिचय पत्र उपलब्ध गराइएको नगर प्रमुख उपेन्द्र कुमार पोखरेलले बताउनुभयो। नेपाल रेडक्रस सोसाइटी सिन्धुली जिल्ला शाखाको 53औं वार्षिक साधारण सम्पन्न भएको छ। साधारण सभाको उद्घाटन कार्यक्रममा सम्बोधन गर्नुहुँदै बागमती प्रदेशका आन्तरिक मामिला तथा कानून मन्त्री गंगानारायण श्रेष्ठले सिन्धुली जिल्ला तीनवटा राजमार्गले छोएको जिल्ला भएको र दुर्घटनाको जोखिम क्षेत्र भएको हुनाले दुर्घटनाबाट मानवीय क्षति हुन नदिन राजमार्गमा एम्बुलेन्ससहित तत्काल उद्धार गर्ने एउटा टोली खटाउनको लागि विगत एक वर्षदेखि नेपाल रेडक्रस सोसाइटी सिन्धुलीले प्रस्ताव गर्दै आएकोमा आगामी आर्थिक वर्षको बजेटमा कार्यक्रम नै तय गरेर अगाडि बढ्ने प्रतिबद्धता जनाउनु भएको छ। रेडक्रसले सञ्चालन गर्न लागेको निशुल्क ब्लड ब्याङ्कको सञ्चालनका लागि प्रदेश सरकारले आवश्यक सहयोग गर्ने उहाँको भनाइ छ। ओखलढुङ्गा जिल्लाको सिद्धिचरण नगरपालिकामा श्रीमानको कुटाइबाट श्रीमतीको मृत्यु भएको छ। मृत्यु हुनेमा सिद्धिचरण नगरपालिका वडा नम्बर 2 निसङ्ख्यकी वर्ष 34 की कमला सार्की रहेकी छन्। शनिबार बिहान राति कमलाको मृत्यु भएपछि शनिबार बिहानै 4 बजे स्थानीयले स्थानीय प्रहरी चौकीमा खबर गरेका थिए। पोस्टमार्टम पश्चात कमलाको शवलाई परिवारको जिम्मा लगाइएको पनि प्रहरीले जनाएको छ। मदिराको सेवन पश्चात विवाद हुँदा कमलाका श्रीमान ओम कुमार सार्कीले पिटेका थिए। त्यही कुटाइका कारण कमलाको मृत्यु भएको आशंकामा मृतकका श्रीमानलाई पक्राउ गरी हिरासतमा राखिएको जिल्ला प्रहरी कार्यालय ओखलढुङ्गाका सूचना अधिकारी प्रहरी निरीक्षक बालिस्टर सिंहले जानकारी दिनुभएको छ। नेपाल रेडक्रस सोसाइटी दोलखा जिल्ला शाखाले 22 महिनाको अवधिमा 284 घरधुरीलाई राहत सामग्री वितरण गरेको छ। नेपाल रेडक्रस दोलखा शाखाले गत वर्ष 2079-80 र चालु वर्ष 2080-81 को माघ महिनासम्मको अवधिमा 284 घरधुरीलाई राहत वितरण गरेको हो। 22 महिनाको अवधिमा बाढी, पहिरो, आगलागी लगायतका प्रकोपहरूबाट प्रभावित 284 घरधुरीलाई राहत वितरण गरिएको नेपाल रेडक्रस सोसाइटी दोलखा शाखाका सभापति ईश्वरी प्रसाद दाहालले जानकारी दिनुभएको छ। उहाँका अनुसार राहत वितरणबाट 1249 परिवार प्रत्यक्ष लाभान्वित भएका छन्। रेडक्रस सोसाइटी दोलखा शाखाले गत आर्थिक वर्ष 228 घरधुरीलाई र चालु वर्षको माघसम्मको अवधिमा 56 घरधुरीलाई राहत वितरण गरेको हो। दोलखाको तामाकोशी गाउँपालिकाकी पूर्व उपाध्यक्ष सहित 12 जना विरुद्ध भ्रष्टाचार मुद्दा दायर भएको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले गाउँपालिकाकी पूर्व उपाध्यक्ष उर्मिला खड्का, प्रमुख प्रशासकीय अधिकृत निमेश मिश्र, लेखा अधिकृत विजय लुइटेल र तत्कालीन इन्जिनियर सुबोध कुमार चापागाई सहित 12 जना विरुद्ध विशेष अदालतमा भ्रष्टाचार मुद्दा दायर गरेको हो। भ्रष्टाचार मुद्दा दायर भएका अन्य व्यक्तिहरूमा लेखापाल रामबहादुर कार्की, सब इन्जिनियर सिर्जना दुवाल, उपभोक्ता समितिका अध्यक्ष इराजन पोखरेल, सचिव नम्रता महत, कोषाध्यक्ष माण्डवी पोखरेल, तामाकोशी 1का तत्कालीन वडाध्यक्ष महेश्वर काफ्ले, वडा नम्बर 4 का तत्कालीन वडाध्यक्ष ओम बहादुर श्रेष्ठ र वडा नम्बर 3 का तत्कालीन तथा हालका वडाध्यक्ष रामप्रसाद काफ्ले रहेका छन्। गाउँपालिकाको वडा नम्बर 3 जफे जामुनेमा सभा हल तथा शौचालय निर्माण गर्न गठित उपभोक्ता समिति, अनुगमन समिति, वडाध्यक्ष र प्राविधिक सहितको मिलेमतोमा गैरकानूनी रूपमा बजेट निकासा गरिएको अख्तियारले जनाएको छ। अख्तियारका अनुसार उनीहरूले नक्सा अनुसारको काम नहुँदा पनि बजेट निकासा गरेका हुन्। भवनको लागत अनुमान डिजाइन संशोधन नगरी निर्माण कार्यको आकार र रूप हेरफेर गर्नुका साथै निर्धारित शर्त तथा मापदण्ड विपरीत उनीहरूले भवनको निर्माण गरेका थिए। सो भवन निर्माण कार्यको भुक्तानीको लागि नापी किताब, उपभोक्ता सम्बन्धी बिल, कार्य सम्पन्न प्रतिवेदन, गोसबारा भौचर, टिप्पणी पेश गरी भुक्तानी दिन नमिल्ने 12,89,320 रुपियाँ रकम भुक्तानी दिएको अख्तियारले दावी गरेको छ। नेपाली बजारमा सुनको भाउले फेरि नयाँ रेकर्ड बनाएको छ। सुनको भाउ आज अहिलेसम्मकै उच्च तोलाको 1,26,000 रुपियाँ पुगेको छ। नेपाल सुनचाँदी व्यवसायी महासंघका अनुसार आज सुनको भाउ तोलामा 1,000 रुपियाँले बढेर 1,26,000 रुपियाँ पुगेको हो। यसअघि बिहिबार र शुक्रबार सुन प्रति तोला 1,25,000 रुपियाँमा कारोबार भएको थियो। अन्तर्राष्ट्रिय बजारमा नै सुनको मूल्य बढेसँगै नेपाली बजारमा पनि बढेको नेपाल सुनचाँदी व्यवसायी महासंघले जनाएको छ। यस्तै आज चाँदीको भाउ पनि बढेको छ। चाँदीको भाउ तोलामा 5 रुपियाँले बढेर 1,475 रुपियाँमा कारोबार भइरहेको छ। समाचारको क्रम अन्तर्राष्ट्रिय समाचार। सुडानका युद्धरत पक्षहरूले युद्धविरामका लागि संयुक्त राष्ट्र सुरक्षा परिषदको प्रस्तावलाई स्वागत गरेका छन्। परिषदले रमजानको समयमा युद्धविराम गर्न प्रस्ताव गरेको थियो। सुडानको विदेश मन्त्रालयले विज्ञप्ति जारी गरेर उक्त प्रस्ताव प्रशंसायोग्य गरेको तर यसको कार्यान्वयनका लागि केही शर्तहरू रहेको बताएको छ। यसले मानवीय सहायता वितरण र नागरिक आन्दोलनलाई सहजीकरण गरेर सुडानीहरूको पीडा कम गर्ने आशा गरिएको छ। सुडानमा दुई सशस्त्र समूहहरू एसएएफ र आरएसएफ बीच गत अप्रेलदेखि सङ्घर्ष चलिरहेको छ। युद्धका कारण 13,000 भन्दा बढी मानिसको मृत्यु भएको छ। र समाचारको अन्त्यमा खेल समाचार। त्रिदेशीय T20 श्रृङ्खला अन्तर्गत नेपाल र हङकङ बीच आज भएको खेल वर्षाका कारण बिना नतिजा रद्द भएको छ। श्रृङ्खलाका लागि हङकङमा रहेको नेपालले आज मिसन रोड मैदानमा हङकङको सामना गरिरहेको थियो। टस हारेर ब्याटिङमा उत्रिएको घरेलु टोलीले 8 ओभरमा 2 विकेट गुमाएर 65 रन बनाउँदा पानी परेपछि खेल रोकिएको थियो। यसपछिको निरन्तर वर्षाका कारण खेल सम्भव नभएकाले बिना नतिजा टुङ्गिएको हो। आजदेखि सुरु भएको श्रृङ्खलामा नेपाल, हङकङ र पपुवा न्युगिनी सहभागी छन्। नेपालले अब मंगलबार PNG खेल्नेछ। यिनै समाचारसँगै हामी साँझ 6 बजेको हजुरको समाचारको अन्त्यमा छौँ। जाँदा जाँदै यस समाचारका मुख्य मुख्य शीर्षकहरू पुनः एकपटक। राष्ट्रिय सभा अध्यक्षको निर्वाचन फागुन 29 गते हुने। मतदाता नामावली अद्यावधि कार्यक्रममा सहभागी हुन निर्वाचन आयोगको अनुरोध। नयाँ न्यूनतम साझा कार्यक्रम अनुसार काम गर्न कर्मचारीलाई प्रधानमन्त्री प्रचण्डको निर्देशन। रामेछापमा 1,36,000 भेडा बाख्रालाई PPR खोप लगाइयो। दोलखाको तामाकोशी गाउँपालिकाकी पूर्व उपाध्यक्ष सहित 12 जना विरुद्ध भ्रष्टाचार मुद्दा दायर।
सुडानका युद्धरत पक्षद्वारा रमजानमा युद्धविराम गर्ने संयुक्त राष्ट्रसङ्घको प्रस्तावको स्वागत र त्रिदेशीय T20 श्रृङ्खला अन्तर्गत वर्षाका कारण नेपाल र हङकङ बीचको खेल नतिजा बिनै रोकियो। हवस् त, साँझ 6 बजेको हजुरको समाचार सकियो। हाम्रो भेट राति 10 बजेको हजुरको मुख्य मुख्य समाचारमा हुनेछ। त्यतिन्जेलसम्मको लागि समाचार सहयोगी साथीहरूलाई विशेष धन्यवाद दिँदै म श्रीराज महत पनि यस समाचारबाट बिदा हुन्छु। नमस्कार, शुभ सन्ध्या।